नमस्ते, तपाईलाई स्वागत छ चेली।
नमस्ते।
हजुर, शुभ नाम?
मेरो
अलिक पछाडि लैजाऊ, अगाडि, अलिक अगाडि, थोरै अगाडि। अहिले हर्क साम्पाङ टिमसँग तपाईँ काम गर्दै हुनुहुन्छ,
हजुर हजुर।
किन तपाईँ यसरी यो फोहोरको डङ्गो ड्याङ ड्याङ उचालिरहनु भएको छ, किन चेली?
यो सर अब सबैले अरूले पनि यसरी नै सिकुन्, यो प्रेरणाको लागि हो।
हजुर हजुर
म हर्क साम्पाङको एकदम फ्यान हो, उहाँको हर कामहरू मनपर्छ।
हजुर हजुर हजुर
सबैले उहाँलाई अलिकति अराजक शब्द भन्नुहुन्छ भने पनि त्यो काम गर्ने व्यक्तिको आवेग हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि म पनि त्यस्तै छु, धेरै कामहरू गर्छु तर धेरै कराउँछु, त्यस्तै टाइपको।
हजुर
तर श्रमले नै जति पनि विकसित राष्ट्रहरू बनेको छ, त्यसले गर्दाखेरि श्रम गरौँ सबै नेपाली, हामी नेपाली सबै श्रमले मात्रै देश बन्ने हो।
हजुर हजुर हजुर।
यही आधारमा टेकेर म यहाँ श्रम गर्न आएको। हजुर।
जातिवादी भयो भन्छन् नि हर्क साम्पाङलाई, के भन्नुहुन्छ?
ए होइन, त्यो कुनै हालतले जातिवादी हुनुहुन्न। उहाँले कति राम्रो यो देश बन्यो भने छेत्री पनि, बाहुन पनि, कामी दमाई पनि, राई लिम्बू पनि सबैलाई फाइदा हो भन्नुभएको छैन?
हजुर,
यो शब्द सुन्नु पर्यो नि उहाँहरूले।
तर उहाँहरूले चाहिँ होइन यता जातिवादी भयो भनेर उनीहरू आफै चाहिँ हरे राम हरे कृष्ण जप्दै उहाँहरूले चाहिँ तपाईँको यो अब आफ्नै खालका मात्रै मन्त्रीहरू उहाँले राखेर जानुभयो।
हो, त्यो त हुँदैन।
अनि उहाँ त्यही भन्ने मान्छेहरूले चाहिँ फेरि हर्क साम्पाङलाई चाहिँ जातिवादी भन्छन् क्या, के भन्नुहुन्छ त?
हजुर होइन हजुर, त्यो कुनै हालतले होइन। उहाँको हिस्ट्रीहरू सबै हेरे हुन्छ। जातिवादी कहिले पनि यो जाति सबै मिलेर बसेको देशमा जातिवादीको कुरा गर्यो भने धेरै पछाडि पर्ने सम्भावनाहरू छ। त्यसले गर्दा सबै मिलेर बसेको ठाउँमा सबै मिलेर काम गरौँ, श्रम गरौँ। यदि श्रम गरेन के हुनेवाला छैन हाम्रो देशमा। प्लिज सबै मिलेर श्रम गरौँ, श्रम नै सबभन्दा ठुलो कुरो हो। यो भन्न चाहन्छु।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ए बालेन शाह खै उहाँ त सुट बुट मैला लाग्छ भनेर ननिस्किनु भयो होला उहाँ त।
है?
मैले भोट पनि दिएको हो 3 नम्बर क्षेत्रबाट होइन, पहिला एक भोट त यो काठमाडौँबाट, म बालुवाटार 3 नम्बरबाट हो, उहाँलाई भोट पनि दिएको थिएँ।
हजुर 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 हजुर
तर अहिले त उहाँ त मलाई एकति लाग्यो बेकार रहेछ जस्तो लाग्यो कि उहाँ निस्किनु भएको छैन, बाहिर देखै पर्नु भएको छैन, श्रद्धाञ्जली पनि दिनु भएको छैन।
हजुर, देखै पर्नु भएको छैन होइन?
बिचरा यस्तो ससानो बच्चाहरू मर्यो, त्यसमा के भइरहेछ? उहाँलाई बाँधेर राखेको छ कि कसैले हाइजेक गरे, के अरे के भन्छ,
त्यो जस अपहरण गरेर भन्नु।
अपहरण गरेको छ कि के हो? राम्रै व्यक्ति हो, हामीले सबैले राम्रो भनिरहेको थियौँ यो काठमाडौँमा, तर अहिले त निस्किनै हुन्न, अपहरण पो पर्नुभयो कि भन्ने पनि लागिरहेछ मलाई त।
हजुर, देखाइ पर्नु होइन।
यस्तो त
हामीले सुन्दा चाहिँ उहाँको श्रीमतीले चाहिँ अपहरण गरेर राख्नु भएको छ भन्ने सुन्छ।
हुन पनि सक्छ, यो पनि होला, तर त्यसरी
श्रीमतीले चाहिँ अँगालो मारेर, झ्याप्पै अँगालो मारेर बाहिर ननिस्के है, श्रद्धाञ्जली नदेऊ भनेर।
त्यसो चाहिँ हुनु भएन है। प्लिज मिलेर जानुहोस्, मिल्नुहोस्। मैले यो पहिला पनि टिकटकमा पनि एउटा रिक्वेस्ट गरेको थिएँ, तर म सानो युजर, ठुलो त्यति त छैन, त्यही पनि मिलेर सबै मिलेर गयो भने बन्ने छ।
हजुर हजुर
अब रिसारिस गर्नु पनि भएन है, यो जुवारी खेल्नु पनि भएन यो फेसबुकमा, यो भन्न चाहन्छु म त जहिले नि यो रिक्वेस्ट गर्न चाहन्छु।
हजुर। होइन, जस्तै बालेन्द्र हर्क साम्पाङजीले त बालेन शाहलाई एकदमै सम्मान गर्नुहुन्थ्यो।
हो नि, यति अँगालो मारेर।
बालेन शाहको अप्ठ्यारो अवस्थामा जहिले पनि बालेन शाहसँगै चाहिँ हर्क साम्पाङ चाहिँ खडा हुनुहुन्थ्यो, उभिनुहुन्थ्यो।
हजुर
तर हर्क साम्पाङलाई त बालेन शाहले लात्तले दिएर ऊ भित्तामा भुक्क पुऱ्यायो जस्तै पुऱ्यायो नि त योचोटि, होइन?
होइन, त्यो पनि केही बाध्यताहरू होला कि त्यसमा सबै बुझ्न पनि सकिएको छैन होला। हर्क साम्पाङ सरले पनि बुझ्नु भएको छैन होला कि कतै उहाँ कि के दलदलमा फसिनुभयो कि के, अब बाहिरै निस्किनु भएको छैन।
हजुर
अब कुन कोठामा थुनिराख्नु भएको छ के उहाँको सायद आफन्तले, देशले अथवा अन्तर्राष्ट्रियले
हजुर। तर उहाँले फेरि जेनजीलाई त आन्दोलन गरे भनेर उक्साउनु त भयो नि त।
चाबी लाउनु भएको छ कि त्यो एउटा कोठाभित्र उहाँलाई, त्यही भएर लेख्नु चाहिँ सकिराख्नु भएको छ, बाहिर चाहिँ आउनु सक्नु भएको छैन। यो नराम्रो हो एकदम उहाँको।
देश त एउटा उहाँको एउटा स्टेटसको कारणले, फेसबुकमा लेखेको एउटा स्टेटसको कारणले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ आगो लाग्यो भन्छ, होइन?
हजुर हजुर
हजुर हजुर
हजुर, होइन यो पनि उहाँलाई मात्रै पनि त्यो भन्नु हुँदैन, केही होला यो भित्र षड्यन्त्र किराहरू धेरै छन्।
हजुर
त्यसले गर्दाखेरि कसैले षड्यन्त्र गरे कि हामी पनि अनभिज्ञ छौँ होइन।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
त्यसमा
यो सबै भग्नावशेष त केपी ओलीको एउटा दम्बको कारणले भयो भन्ने आरोप छ।
केपी ओलीलाई त संसारले त्यो एउटा राख्यो भने त्यो अति के भन्छ त्यसलाई साह्रै भएन कि उहाँ केपी ओलीको चाहिँ यो नीति, उहाँको तरिका बोल्ने मात्रै केही गर्ने होइन, त्यही कारणले यो अवस्था आयो।
हजुर हजुर
केपी बाजे कतिले पनि पेट किन नभरेको तपाईँको, राम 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 यति गर्दा अति भयो अति भयो भन्दा पनि सुन्दैन, नटेर्दाखेरि यो हालत भयो के, यो केपी भएकै कारण यस्तो भयो के अति।
हजुर है। शेरबहादुर देउवाको घरमा त तपाईँको 53 वर्ष पुरानो रक्सी पनि रहेछ, त्यसको दाम चाहिँ 1 करोड 30 लाख पर्ने रहेछ क्या।
उनीहरू त कुरै नगरौँ,
के भन्नुहुन्छ फेरि? अहिले पछिल्लो समय त शेरबहादुर देउवाको घरमा जलेको पैसा त त्यो एआईले बनाएको डुप्लिकेट हो भनेर समाचार पो बनाउन थालेछन्।
त्यो त जे पनि बोल्न सक्नेहरू उनीहरू बनाउनु सक्ने, बनावटी कुरा बनाउनु सक्ने व्यक्तिहरू हुन्।
हजुर हजुर
त्यसले गर्दा कसै भ्रम नपरे हुन्छ। उनीहरू त्यसरी नै 7-8 हजार पर्दो रहेछ एउटा के अरे काठको भन्ने उसको उहाँको श्रीमती भाउजू, अन्तर्राष्ट्रिय भाउजू, त्यो जस्तो पैसा खाँडामा लुकाएर बस्ने त्यो नौटङ्की बाजहरूको त कुरै नगरौँ हजुर, श्रमदान गरौँ सबभन्दा
हजुर। फेरि उनीहरू त यो हाम्रो प्रचण्डजीले चाहिँ अब देश जलेको खण्डहर भएको छ तर देशको कुरा होइन, मेरो पार्टी कार्यालय चाहिँ अहिलेको भन्दा ठुलो बनाउँछु भन्नुभएछ क्या सब मिडियामा
हजुर। बा उनीहरूसँग अब अन्तर्राष्ट्रिय ब्याङ्कमा राखेको ल्याइहाल्छन् नि, तिनीहरूको के फरक पर्छ र?
है।
उनीहरू त फरकै पर्दैन उहाँहरूको कुरा त।
हजुर
त्यो किराहरू त कहिले किरा परेर एउटा त्यतिमा बसे हुन्छ, चुप लागेर जे जे गर्छन्।
हजुर अलिकति यता आइदिनुहोस्।
अब नयाँ पुस्तालाई दिनु पर्यो, नयाँ नयाँ
हजुर हजुर। हर्क साम्पाङजीलाई चाहिँ प्रधानमन्त्रीको लागि तपाईँहरू सबैले रुचाउनु भयो, जेनजीले पनि रुचाउनु भयो।
एकदम उहाँको नीति र नियम मान्छेहरूले जेसुकै बनोस्, हर्क साम्पाङको जस्तो नीति अपनाएन भने यो देश खाल्डोभित्र पसेको पसेको।
हजुर हजुर। तपाईँहरू काठमाडौँको बासिन्दा होइन, काठमाडौँको नागरिक तपाईँहरू, यहाँ काठमाडौँमै बसेर तपाईँको जीवन बिताइरहेको, आलिसान जीवन बिताइरहेको मान्छेहरू अहिले यसरी यो डस्टिङ फोहोर उठाउनलाई हर्क साम्पाङको टी सर्ट लाएर तपाईँहरू यहाँ आउनु भएको छ होइन?
हजुर हजुर हजुर। म त यस्तो छु कि यति म अलिकति पहिला म बिरामी भएर चाहिँ म बाहिर निस्केको थिइनँ, अनि यो एक दुईचोटि भयो।
हजुर हजुर
हिजो पनि म जाने थिएँ त्यहाँ, मेरो एकजना आफन्त यो आन्दोलनको लागि जान्छु भनेछ छोराले, बाबा बित्नुभयो।
हजुर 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 आहा
यस्तो यस्तो स्थितिले गर्दा म हिजो आइनँ, म सधैँ आउने कोसिसमा छु, म एक्सर्साइज पनि हुँदैछ, यो एकदम खुसी लागेको छ मलाई।
हजुर हजुर। हर्क साम्पाङजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङज्यू सर, म ढोक्न चाहन्छु, हजुरले सबैसँग मिलिदिनुहोस्, मिलेर नै हजुर राम्रो बोलिदिनुहोस् सबैलाई।
हजुर हजुर हजुर
हजुरको काम राम्रो छ, अझै बोली राम्रो बनाउनुहोस्।
अह
म बिन्ती गर्न चाहन्छु, पहिला पनि मैले यही भनेको थिएँ, सबैसँग मिलेर अगाडि बढ्नुहोस्।
हजुर हजुर
को को छ त तपाईँको लाइकको व्यक्तिहरू?
अह
हजुरको सिको सिकेर कुलमान घिसिङज्यू पनि आउँदै हुनुहुन्छ, हो यस्तै अरू अरूले पनि सिक्दैछ।
हजुर।
तपाईँको सबभन्दा त्यहाँ हजुर हजुर हर्क पथमा हिँड्दै हुनुहुन्छ उहाँहरू होइन?
सबैजना हर्क पथमै हिँडिरहेको होइन त? हजुर हजुर
यति खुसी लागिरहेछ। उता हाम्रो खोटाङमा पनि, मेरो त माइती खोटाङ हो, खोटाङमा पनि गर्दैछन् अरे श्रमदान।
हजुर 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 हो हो
यो उहाँको तरिका अपनायो भने नि देश केही न केही बन्छ।
हजुर
यो हर्क साम्पाङ आउनु भएको भए हाम्रो देश 6 महिनामा चटक चिटिक हुन्थ्यो।
हजुर
यो पापी ठाउँमा कसैले बुझेको छैन।
हजुर
उहाँलाई मन्त्री लिएको भएदेखि जे लोभी पापीहरूले त 5 वर्षको 10 वर्षको खोज्छन्, हर्क साम्पाङले आजको भोलि यहाँ कति लाख मान्छे उठ्थ्यो के उहाँ आएको भए।
हजुर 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 हजुर।
तर अफसोस यो देशमा अझै पनि चेतना नखुलेको व्यक्तिहरू रहेछन्, चेतना खुलेन,
होइन, सबै अहिले सबैले हर्क साम्पाङलाई त फेरि यो जातिवादी हो, यो चाहिँ जाति।
जातिवादी हुँदैन। यो हेर्नुहोस् कस्तो मजाले भन्नुभएको छ, यो देश बन्यो भने सबै जात जाति चाहिँ बन्छ है भन्नुभएको छ।
हजुर
बाहुन पनि, छेत्री पनि, कामी दमाई पनि, सबै गुरुङ राई लिम्बू सबैलाई फाइदाको कुरा हो भन्नुभएको छ त।
हजुर हजुर हजुर
यो हेर्नु पर्यो, कहिले चाहिँ भन्नुभयो उहाँले जातिवादी कहिले कुरा गर्नुभयो?
हजुर हजुर,
यो त झुटो हजुर, यो त बिल्कुल झुटो, जातिवादीमा जानु हुँदैन।
ओके।
कसै कसैले भन्यो भने
बालेन्द्र शाह र हर्क साम्पाङ मध्ये तपाईँले छान्न पर्यो भने कसलाई छान्नु?
म त हर्क साम्पाङ एक नम्बरमा, म यो कतिमा पनि छु, अगाडि बढ्ने हजुर
यदि अब चुनाव भयो, होइन, अनि चुनावमा हर्क साम्पाङको पार्टी पनि बनेर पार्टी चाहिँ चुनावमा भाग लियो भने तपाईँ कसलाई भोट हाल्नुहुन्छ?
हजुर, म त हर्क साम्पाङलाई। ओ किन जाति, म पनि राई हो, तर जाति रोजेको होइन कि उहाँको काम रोजेको, कामले मात्रै बन्छ यो देश, ढुङ्गा माटोसँग लडेर मात्रै बन्छ।
हजुर
प्लिज, यो अरू अन्यथा यसो उभिएर ए गर त्यो गर भनेर होइन, आफै खट्ने मान्छे हो हर्क साम्पाङ।
हजुर। यहाँ पनि त तपाईँहरू यत्रो काम गरिरहनु भएको छ, माथि झ्यालबाट कसैले हेरिरहेछ, यता उभिएर कसैले हेरिरहेछ, के भन्नुहुन्छ यो झ्यालबाट रमिता हेर्नेहरू?
हजुर हो त, यहाँनिर त्यो भएन, यो मान्छेको मन बदल्नु पर्यो, आफ्ना छोराछोरीको भविष्य बन्छ, यो देशमा रोजगार पाइन्छ। यदि हामीले पनि यो एक्सर्साइज गरेर कति भलाइ भइरहेको छ कि हाम्रो पनि शरीरबाट पसिना हो, यो तरिकाले अपनायो भने मात्रै देश बन्छ, कसम अन्यथा बन्दैन कुनै।
हजुर, अन्यथा
जस्तै अब हजुर हजुर हजुर, यो काम अराउनेले बालेन शाहले अराउनुहुन्छ नि, छुनुहुन्न, त्यो त भएन।
जति अरब पैसा थुपारे पनि घिजे घिजे गरे पनि पैसा भेट्यो भने थुकले टिप्यो होइन, पैसा एक कन्चा पनि थुकले टिप्यो, काम भने चाहिँ
हजुर हो हो, त्यो गर यो गर भनेर कुनै हाल्नु त हुँदैन नेताहरू।
अराएर बसेर यो गर त्यो गर भनेर बसेर काम देश बन्दैन। हजुर
यो टेन्डर दिएर यो गर त्यो गर भनेर कुनै हालतले बन्दैन।
हजुर
हर्क साम्पाङ जस्तो सँगसँगै हिँड्यो भने कति थुप्रिन्छ मान्छेहरू।
हजुर
यो हो, यो नीति अपनाउनु सबै नेताज्यूहरूले। यदि हाइलाइटमा आउनु छ भने अथवा कसैको प्यारो हुनु छ भने श्रमदान सँगसँगै, म एउटा नेता बने अरे यहाँको, म सँगसँगै हिँडेर उहाँले ए भाइ हो यसो गरौँ न त्यसो गरौँ भनेर सँगसँगै टिपिन भने नि माथि उठेर मात्रै हुँदैन, सँगसँगै खटिने व्यक्ति चाहिन्छ यो देशमा, नत्र भने त्यो टेन्डर
हजुर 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 हजुर। हर्क साम्पाङ चाहिँ तपाईँले भनेकै जस्तो नेता हो।
एकदम मेरो हृदयबाट म त नम्बर 1 कामलाई मन पराउने मान्छे हो, तर पनि म निष्क्रिय छु, किनकि म अलिकति मेरो भाइको कारणबाट पनि म पछाडि छु, अहिले टेन्सनमा पनि छु।
हजुर हजुर।
म विक्रम राईको दिदी हो।
ए हजुर हजुर, तपाईँ विक्रम, हजुर, ओके, हजुर, गायक विक्रम राईको दिदी हुनुहुन्छ तपाईँ।
हजुर हजुर, अनि त्यही भएर पनि म अलिकति निष्क्रिय छु। हजुर, अलिक निष्क्रिय छु हजुर, त्यसले गर्दाखेरि अहिले हजुर हजुर thank you, धन्यवाद।
ओके, हजुर, हस् दिदी, विक्रम राईजीलाई अन्तिममा हामी पनि हार्दिक श्रद्धाञ्जली भन्छौँ। दुःखद घटना भएको भयो, तर जेसुकै त्यो भए हुने कुरा दैवले टार्दैन भने जस्तै त्यो कुरा स्वीकार्नुपर्छ।
अब हजुर हजुर एकदम हजुर, उसको लेखनमा केही थियो होला अथवा केहीले केही अब उसलाई केही परिआयो होला, त्यस्तो स्थितिहरू ठिकै छ।
हजुर
मान्छेको जिन्दगी भनेको सबैजना मर्ने जात र जिन्दगी हो।
हजुर हजुर
हामी पनि बिस्तारै बिस्तारै अब आज हो कि भोलि हो होइन, यस्तो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि ठिकै छ। त्यसले गर्दा म अलिकति पछाडि थिएँ पहिला श्रमदानतिर आउन, म त्यति आएर अब एकदम एकदम अघि बढौँ।
हजुर। अब देश बनाउनलाई हामी सँगै अघि बढौँ।
Okay, thank you, thank you.
हस्, धन्यवाद दिदी, thank you.